46को परिवर्तनले 2007 सालले ल्याएको लेख्ने बोल्ने सभा सङ्गठन गर्ने जो अधिकारहरू थियो त्यसलाई फिर्ता ल्यायो। त्यहाँभन्दा बढी त्यसले केही पनि गर्न सकेन। तर नेपाली समाज अग्रगामी परिवर्तनमा जान नदिनका निम्ति पहिलो संविधान सभा विघटन गरियो। तर यो संविधान कति खोक्रो, यो व्यवस्था कति लाचार, दलितहरूको जीवनमा कुनै आधारभूत परिवर्तन छैन र वैदेशिक हस्तक्षेप त हामी सबैलाई थाहा छ कि कठपुतली सरकार बन्ने स्थिति। नेपाली समाजको वर्गीय समस्या कसरी समाधान हुन्छ? किन नेपाली समाजमा हामीले लामो समयदेखि वैज्ञानिक समाजवाद भन्दै आयौँ, पार्टी राजनीतिलाई अगाडि बढाउँदै आयौँ, तर या त हामीले वैज्ञानिक समाजवादी व्यवस्थाको समग्र खाका नै कहिले बनाएनौँ, या त लेनिनहरूले बनाएको, माओसेतुङहरूले बनाएको त्यति बेलाको पुरानो खालको समाजवादको खाका मात्रैमा छलफल गर्दै आयौँ। तर नेपाली समाज जस्तो छ त्यो समाजको मौलिकतामा आधारित तर आधारभूत रूपमा मार्क्सवादले अथवा कम्युनिस्ट विचारले निर्देशित गरेको र नेपाली समाजको विशेषताहरूलाई समेटेर र आजको युगको विशेषतालाई पनि समेटेर हामीले व्यवस्थाको खाका कहिले प्रस्तुत गरेका थिएनौँ। हामीले यो पार्टी निर्माणको प्रक्रिया सँगसँगै हामीले चाहिँ मनोचिन्त्य कुरा गर्न छोड्नुपर्छ। समाजवाद आइसकेपछि जे पनि हुन्छ भनिदिने ढङ्गले नारा प्रचार गर्ने, तर त्यसको साँच्चै के हुन्छ त भन्ने बताउन नसक्ने जो स्थिति बन्दै आएको थियो त्यसलाई हामी आजका दिनदेखि तोड्दैछौँ। हाम्रो पार्टीले अघि सार्ने यो खाकाको विस्तृत सबै साथीहरूले अध्ययन गरेपछि नै थाहा पाउनुहुनेछ। तर त्यसको म मूल पक्षहरू चाहिँ तपाईँहरूको अगाडि म थोरै चर्चा गर्न चाहन्छु। नेपाली समाजका मुख्य पाँचवटा समस्या छन्। पहिलो समस्या वर्गीय समस्या, धनी र गरिब बीचको समस्या, मुठीभर मानिसहरू धनी हुँदै जाने र बहुसङ्ख्यक मानिसहरू 80 लाखको हाराहारीमा विदेश र विदेश नगइकन चुलो नबल्ने। यो समस्या नेपाली समाजको एउटा मुख्य समस्या हो, वर्गीय समस्या। त्यसपछि अर्को समस्या हो पितृसत्ताको समस्या, अथवा आधाभन्दा बढी जनसङ्ख्यामा रहेका महिलाहरू अहिले पनि घर घरमा कुनै न कुनै प्रकारले दासत्वपूर्ण जीवनमा छन्। कुन घरमा कति प्रतिशत दासत्व त्यो बेग्लै कुरा हो, तर घरेलु नियमहरू जति सम्पूर्ण र आर्थिक क्षेत्रको सम्पूर्ण अधिकारहरूबाट मूलभूत रूपमा महिलाहरू वञ्चित छन्। यो भनेको नेपाली समाजको अर्को ठुलो समस्या हो। त्यसैगरी जात व्यवस्था नेपाली समाजको तेस्रो ठुलो समस्या हो। चौथो समस्या नेपालका उत्पीडित राष्ट्रहरू। उत्पीडित राष्ट्रहरू नेपालमा आन्तरिक रूपमा उत्पीडित राष्ट्रहरू नेपालमा दुई प्रकारका छन्। एउटा आदिवासी जनजातिहरू उत्पीडित राष्ट्रका रूपमा छन् भने अर्को उत्पीडित भाषिक क्षेत्रहरू, मैथिली भाषा भाषिक क्षेत्र, त्यसैगरी भोजपुरी, अवधि, बज्जिका लगायतका भाषिक क्षेत्रहरू उत्पीडित राष्ट्रका रूपमा छन्। तिनीहरूमाथिको सांस्कृतिक उत्पीडन, तिनीहरूमाथिको दमन अर्को चौथो समस्या हो नेपाली समाजको। र पाँचौं समस्या हो सुगौली सन्धिपछि लगातार नेपाल वैदेशिक हस्तक्षेपको जाँतोमा छ, असमान सन्धि सम्झौताको जाँतोमा छ र यहाँसम्म कि राजनीतिको सूक्ष्म व्यवस्थापनमा समेत वैदेशिक हस्तक्षेप लगातार प्रकट हुने गरेको छ। यी पाँचवटा समस्यालाई समाधान गर्नका निम्ति हामीलाई वैज्ञानिक समाजवादी व्यवस्था चाहिएको हो। नेपालमा पटक पटक राजनीतिक प्रणालीहरू फेरिएका छन्, तर तिनले कुनै हल दिन सकेका छैनन्। 2007 सालको परिवर्तन भयो, त्यसले लेख्ने बोल्ने सभा सङ्गठन गर्ने केही पुँजीवादी प्रगतिशील अधिकारहरू त्यसले उपलब्ध गरायो। 17 सालले त्यसलाई त्यो पनि खोस्यो। पुरै 30 वर्ष पञ्चायतको अन्धकारमा निरङ्कुशता मुनि नेपाली समाजको विकास प्रगति अवरुद्ध रह्यो। नेपाली समाजका सांस्कृतिक समूहहरूको, सांस्कृतिक समुदायहरूको प्रगति अवरुद्ध रह्यो, बरु उनीहरूमाथि लगातार दमन भयो। 46को परिवर्तनले 2007 सालले ल्याएको लेख्ने बोल्ने सभा सङ्गठन गर्ने जो अधिकारहरू थियो त्यसलाई फिर्ता ल्यायो। त्यहाँभन्दा बढी त्यसले केही पनि गर्न सकेन। जनयुद्ध भयो र त्यसले नेपाली समाजका पीडका सांस्कृतिक र आर्थिक सबै मुद्दाहरूलाई अगाडि लिएर आयो। सामन्तवादलाई त्यसले गाउँघरदेखि नै हल्लाइदिने काम गर्यो, खोक्रो पारिदिने काम गर्यो र त्यसले पहिलो संविधान सभासम्म लिएर आयो। पहिलो संविधान सभाले नेपाली समाजको प्रगतिलाई निकै माथिसम्म उठाउनका निम्ति त्यहाँ प्रयत्नहरू भए, तर नेपाली समाज अग्रगामी परिवर्तनमा जान नदिनका निम्ति पहिलो संविधान सभा विघटन गरियो र दोस्रो संविधान सभाले एक थान संविधान हाम्रो अगाडि ल्यायो। तर यो संविधान कति खोक्रो, यो व्यवस्था कति लाचार छ भन्ने कुरा हामीले विगतका दिनहरूमा देखिसकेका छौँ। यसले भ्रष्ट नेताहरूको उत्पादन गरिरहेको छ, यसले कङ्गाली उत्पादन गरिरहेको छ र 80 लाख मानिसहरूलाई विदेश जान बाध्य पारिरहेको छ र यसले आदिवासी जनजातिहरूको भाषा सखा पार्दैछ, उत्पीडित राष्ट्रका भाषाहरू सखा पार्दैछ। आदिवासी महिलाहरूको जीवनमा कुनै परिवर्तन छैन। हिजो इन्डियासम्म बेचिन्थे महिलाहरू, आज अफ्रिकासम्म बेचिन पुग्न थालेका छन्। दलितहरूको जीवनमा कुनै आधारभूत परिवर्तन छैन र वैदेशिक हस्तक्षेप त हामी सबैलाई थाहा छ कि कठपुतली सरकार बन्ने स्थिति बन्न पुगेको छ। यो चिजबाट नेपाली समाजलाई अगाडि लानका निम्ति बिल्कुल नयाँ खाका, नयाँ विचार र नयाँ सङ्कल्पको आवश्यकता छ। हामी त्यही सङ्कल्पलाई वैज्ञानिक समाजवादी कार्यक्रमको रूपमा आज प्रस्तुत गर्दैछौँ। नेपाली समाजको वर्गीय समस्या कसरी समाधान हुन्छ? नेपालको गरिबीको समस्याको कुरा मात्रै होइन, नेपालमा धनी र गरिब बीचको समस्या कसरी समाधान हुन्छ, हामीले यो कार्यक्रममा त्यसको खाका प्रस्तुत गरेका छौँ। त्यसको खाका प्रस्तुत गर्ने क्रममा नेपालमा विभिन्न खालका मोडेलका कुरा भइरहेका छन्। विदेशबाट सम्पत्ति ल्याउने, विदेशी लगानी ल्याउने, यहाँ विकास गर्नेदेखि लिएर सबै प्रकारका हल्ला खल्ला भइरहेका छन्, तर ती सबै पानीमा बगेर गइरहेका छन्। हामीले के भन्यौँ त भने जबसम्म अब यो देशमा जो दलाल पुँजीवाद छ, यो दलाल पुँजीवाद कहाँबाट आयो त भने विश्व साम्राज्यवादीहरूले नवउदारवादको नीति अन्तर्गत यो देशको कृषिलाई अनुत्पादक र निराश बनाउने र उद्योग धन्दाहरू क्रमशः बन्द गर्ने जो नीति लिएर आए, त्यो गराउनका निम्ति यहाँ दलाल शासकहरू खडा गर्ने र दलाल पुँजीवाद विकास गर्ने जो नीति लिएर आए, त्यो नीतिको मातहत अब यो देशमा उत्पादनै नहुने देशको रूपमा यो नेपाली समाज उपस्थित भएको छ। नेपाली समाजको अब मूल काम के हो त भन्यो भने बहुराष्ट्रिय कम्पनीहरूले जहाँ जहाँ सस्तो श्रम मगाउँछन् त्यहाँ त्यहाँ काम गरिदिन जाने, श्रम प्रदायक हुने यो समाज। अर्को बहुराष्ट्रिय कम्पनीहरूले संसारमा जे जे उत्पादन गर्छन् त्यसको उपभोग गर्ने, उपभोक्ता समाज, उत्पादन नगर्ने समाज उनीहरूले जो बनाइरहेका छन्। अब यो देशको व्यवस्थाले नेपालमा उत्पादन नहुने समस्यालाई हल गर्न सक्दैन। मैले पटक पटक भन्ने पनि गरेको छु विभिन्न कार्यक्रमहरूमा कि 2007 सालदेखि यो देशको सरकारमा कुनै न कुनै ढङ्गले सधैँभरि जसो पञ्चायतकाल छोडेर सधैँभरि जसो बस्दै आएको एउटा पार्टी छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको महामन्त्रीले खसी बोका पाल्छन्, तर त्यो खसी बोकाको रक्षा पनि यो व्यवस्थाले गर्न सक्दैन। भनेपछि आम जनताको व्यवसाय र आम जनताको उत्पादनमुखी क्रियाकलापलाई यो व्यवस्थाले रक्षा गर्न सक्छ? गगन थापाको बाख्राको रक्षा गर्न नसक्नेले व्यवस्थाले सत्ताधारी पार्टीको महामन्त्रीको खसी बोकाको रक्षा गर्न नसक्ने यो व्यवस्थाले आम जनताको उद्यमशीलता र आम जनतालाई आत्मनिर्भर बनाउन सक्छ? सक्दैन। त्यसकारण हामीले पहिलो कुरा के गरेका छौँ त भने वैज्ञानिक समाजवादी व्यवस्थाले यस्तो नयाँ उत्पादन प्रकार प्रणाली सुरु गर्नुपर्दछ जहाँ समुदाय नै उत्पादक हुनेछन्, समुदायले नै विनिमयको काम गर्नेछन्, समुदायले नै वितरणको काम गर्नेछन् र समुदाय नै उपभोक्ता हुनेछन्। समुदायदेखि समुदायसम्म बीचमा दलाल पुँजीवादलाई अन्त्य गरिनेछ। समुदायदेखि समुदायसम्म लगेर मात्रै नेपालमा उत्पादन नहुने जुन अर्थतन्त्रको मोडेल छ त्यसलाई नष्ट गर्न सकिन्छ र नेपाललाई फेरि उद्यमशील नेपालको रूपमा, औद्योगिक नेपालको रूपमा र आत्मनिर्भर नेपालको रूपमा विकसित गर्न सकिन्छ। हामीले यो मोडल हाम्रो वैज्ञानिक समाजवादी कार्यक्रममा उपलब्ध गराएका छौँ, हामीले प्रस्तुत गरेका छौँ उत्पादनको नयाँ मोडल। किनकि उत्पादनको नयाँ मोडल बिना आजको साम्राज्यवादले हाम्रो देशलाई उद्यमशील हुनै दिँदैन, आत्मनिर्भर हुनै दिँदैन। त्यसकारण समुदायदेखि समुदायसम्म समुदाय नै उत्पादक, समुदाय नै विनिमयको काम गर्ने, समुदायले नै वितरणको काम गर्ने र समुदायले नै उपभोक्तासम्मको चक्र चलाउने, बीचमा दलाल पुँजीवादलाई त्यहाँबाट निकाल्ने, त्यस प्रकारको आर्थिक मोडल, त्यस प्रकारको उद्यमशीलताको मोडेल, त्यो प्रकारको अर्थतन्त्रको मोडेलले मात्रै अब हामी समाजवादतिर जान सक्छौँ, आत्मनिर्भरतातिर जान सक्छौँ र धनी र गरिब बीचको खाडललाई अन्त्य गर्न सक्छौँ।
हामीले एउटा नयाँ मोडल यो अघि सारेका छौँ, जुन नेपालको राजनीतिक आन्दोलनमा आजसम्म यो मोडल प्रस्तुत गरिएको छैन। हामीले यसलाई अगाडि सारेका छौँ। हुन त आजभोलि एउटा पार्टी छोडिदिने बित्तिकै भोलिपल्ट नयाँ लाइन जन्माउने चलन आएको छ, दर्शनशास्त्रै नयाँ जन्माउने, एउटा पार्टीमा बसुन्जेल मार्क्सवादी हुने, माओवादी हुने, त्यो पार्टीबाट निस्किने बित्तिकै अर्को वादी भइहाल्ने, भोलिपल्ट नयाँ आविष्कार हुन थालेको छ। हामी त्यस्ता रोगहरूबाट बचेका छौँ कि हामीले यो राजनीतिक आन्दोलन, नयाँ राजनीतिक आन्दोलन सुरु गरेको करिबन 7 वर्ष पुग्न लाग्दैछ। यो 7 वर्षको बिचको अध्ययन, छलफल, अनुसन्धान र सबै प्रकारका बहस अनुसन्धानहरूपछि हामी यो कार्यक्रम प्रस्तुत गर्दैछौँ। यो एक दिनमा दुई दिनमा रहरले लहरले वा आफूलाई नयाँ देखाउनका निम्ति गरिएको प्रयत्न होइन, बरु नेपाली समाजमा लगातार असफल हुँदै आएको राजनीतिक आन्दोलन, समाजवादी आन्दोलन, कम्युनिस्ट आन्दोलनले खाएको हार ठक्करको रक्तमुछेल आहालमाथि उभिएर हामीले यसलाई नयाँ रूपमा प्रस्तुत गरेका छौँ। पहिलो कुरा यहाँनिर छ। अब हामी दोस्रो कुरातिर जान्छौँ कि अहिलेको राज्यको संरचनाको मोडेल हामीले के सोच्यौँ त? अब राज्यको लागि कसरी संरचना गर्ने त? नेपालमा सङ्घीयता कसको निम्ति चाहिएको थियो भन्दाखेरि उत्पीडित राष्ट्रहरूको निम्ति मुख्य रूपमा चाहिएको थियो, अनि अरू जनताहरूको निम्ति पनि शासनमा नजिक पुग्नका निम्ति चाहिएको थियो। तर अहिले सङ्घीयताको मोडल यसरी बनाइएको छ कि उत्पीडित राष्ट्रका भाषाहरू यदि अहिले नेपालमा लागू गरिएको सङ्घीयतालाई 20 वर्ष लम्बाइदिने हो भने उत्पीडित राष्ट्रका भाषाहरू करिब करिब सबैजसोको मृत्यु हुनेछ।